नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा। म हुँ सबी र आज मैले हजुरहरूका लागि एउटा रमाइलो कुमाल लोककथा लिएर आएको छु। यस कथाको शीर्षक रहेको छ माटोको डल्ला र टपरीको मितेरी। आउनु सब कथा सुनौ है त। उहिले उहिले अरुण उपत्यकामा कुमालहरूको ठूलो बस्ती थियो अरे। यस्ता बस्तीहरू अरुण र सभा नदीले बनाएको टार बेसीहरूमा हुन्थे अरे। उनीहरू चिम्टाइलो माटो जहाँ पाइन्छ त्यहीँ त्यहीँ बस्थे। उनीहरूको मुख्य पेसा नै भाँडाकुँडा बनाउनु थियो र भाँडाकुँडा बनाउनुको अतिरिक्त उनीहरू खेतीपातीको पनि काम गर्थे। विशेषतः कार्तिक मङ्सिरको महिनामा बाली उठाइसकेपछि माघ फागुनमा झरी परेपछि बारी जोतिन्थ्यो। माटो चिम्टाइलो भएको कारणले गर्दा ठुल्ठुला डल्लाहरू उठ्थे। ती डल्लाहरू असङ्ख्य हुने गर्थे अनि यस्ता डल्लाहरूमध्ये ठुल्ठुला डल्लाहरू चाहिँ कुमालहरूले टिपेर लैजान्थे र मुङ्ग्रोले कुटेर धुलो पिठो बनाएर त्यसबाट राम्रा राम्रा भाँडाहरू बनाउँथे। यसरी कुमालहरूले हरेक वर्ष आफूलाई मुङ्ग्रोले कुटी कुटी आफ्नो अस्तित्वलाई नै नामेट गराउने गरेकोले बारीका सबै माटाका डल्लाहरू असन्तुष्ट भए। त्यसैमा एक दिन एकजना कुमालेले मकै छर्नुभन्दा पहिला आफ्नो बारीको बाँझो मेटाउनलाई मर्ने गरी जोत्यो। यसरी बाँझो बारी जोत्दाखेरि माटाका ठुल्ठुला डल्लाहरू निस्किए। त्यस्ता डल्लाहरू माटाका भाँडा बनाउन निकै उपयुक्त देखेर कुमालेले घरतिर ओसार्न थाले अनि मुङ्ग्रोले पिटेर धुलो मसिनो बनाए। माटाका डल्लाहरूले वर्षौनी भोग्न गरेको यो नियति देखेर उनीहरूले आफ्नो समुदायको रक्षा कसरी गर्ने भन्ने बारेमा छलफल गर्न थाले। यसरी छलफल गर्दाखेरि त्यहाँ भएका एउटा ठूलो माटोको डल्लाले भन्यो, हामी डल्लाहरूको साँच्चीकै रक्षा गर्ने हो भने हामीले एउटा राजा छान्नुपर्छ अनि उसैले आफ्नो रैतीहरूको रक्षा गर्दछ कि कसो साथी हो? त्यसपछि मझौलो खालको डल्लाले भन्यो, कुरो त सही हो, तर राजा हुने को त्यो पनि त थाहा हुनु पर्यो नि। त्यसपछि फेरि त्यो ठुलो डल्लाले भन्यो, त्यो कुरामा पनि के को शङ्का, म नै त हो नि। म जतिको ठुलो डल्लो यहाँ कहाँ छ र? जो ठुलो हुन्छ उनै त राजा हो। ठुलो डल्लोको यस्तो कुरा सुनिसकेपछि मझौलो खालको डल्लाले भन्यो, कुरो त ठिकै हो, तर तिमी यति भद्दा छौ कि ससाना डल्लालाई आपद विपद आइपर्यो भनेदेखि तिमी दौडेर आएर बचाउन सक्दैनौ। बरु त्योभन्दा हामी मध्येको एउटा सानो डल्लालाई राजा बनायो भने त्यही बेस होला। खालि ठुला डल्लाले मात्रै राजा हुनुपर्छ भन्ने त छैन नि। मझौलो डल्लोको कुरा ठुलो डल्लोलाई खासै मन परेन अनि उसले फेरि भन्यो, लौ यदि तिमीहरूले मलाई राजा मान्छौ भनेदेखि म तिमीहरूको रक्षा गरेर बस्न तयार छु, होइन भने जे मन लाग्छ गर, तर म चाहिँ कसैको अधीनमा बस्न सक्दिनँ। त्यसपछि सानो डल्लाले भन्यो, होइन तपाईँहरू यो नचाहिने कुरामा किन विवाद गरिरहनु भएको? हामी यहाँ आफ्नो समुदायको रक्षा गर्नका लागि नेता चुन्न भेला भएका हौँ, कसैलाई हेलाहोचा गर्न र अहङ्कार देखाउन होइन। बरु मान्नुहुन्छ भनेदेखि मलाई राजा चुन्नुहोस्, म तपाईँहरूको रक्षा गर्नेछु। यदि हामी यसरी एक आपसमा लडिराख्यौँ भनेदेखि हाम्रो भलो हुने छैन। हामी बीच एकता हुन निकै जरुरत छ। त्यतिकैमा अर्को एउटा सानो डल्लोले भन्यो, हो नि, हामी बीच एकता भएन भनेदेखि हाम्रो पुर्खाले जे नियति भोग्नु परेको थियो हामी पनि त्यही भोग्न बाध्य हुन्छौँ अनि हाम्रा सन्तानहरूले समेत त्यही नियति भोग्नुपर्छ। अब यसरी झगडा गर्नुभन्दा बरु चुनाव गरौँ, चुनावमा जसले जित्छ उही राजा। यी सबै कुराहरू सुनेपछि ठुलो डल्लो चाहिँ रातो रातो आँखा पार्दै रिसाएर भन्न थाल्यो, के को चुनाव अनि कस्तो चुनाव? जसको शक्ति उसैको भक्ति भनेको थाहा छैन? यहाँ सबैभन्दा ठुलो म हुँ अनि म नै राजा हुनुपर्छ। मैले देखिरहेको छु कि तिमीहरू यहाँ षड्यन्त्र गर्दैछौ। तिमीहरू सबैजना ससाना डल्ला मिलेर योजना बनाएर मलाई हराउन खोज्दैछौ। यदि मलाई राजा मान्छौ भने मान, होइन भने म त लागे मेरो बाटो भनेर ठुलो माटोको डल्ला त्यहाँबाट लाग्यो। यसरी जाँदाखेरि उनले मनमा नै सोच्दै थियो, म त यिनीहरूभन्दा निकै ठुलो छु, जेनतेन गरेर आफ्नो जोहो पनि गरि नै हाल्छु। ती साना फुचे डल्लोहरूको हविगत अब हेरौँला, बर्सात पनि आउँदैछ अनि उनीहरूले देख्नेछ मलाई राजा नबनाएको नतिजा। यस्तै कुराहरू गन्थन गर्दै गर्दै ठुलो माटोको डल्ला हिँडिरहेको थियो।
त्यतिकैमा त्यस बारीमा केही दिन पहिले कुमाले किसानले बारीको बाँझो जोग्दा निक्लो खाजा खाएर फ्याँकेको भोर्ला टपरी थियो। अनि त्यो टपरी त्यहीँ असरल परेर बसिरहेको थियो। त्यसपछि त्यो ठुलो माटोको डल्लाले सोच्यो, यदि मैले यो टपरीसँग मित लगाएँ भनेदेखि मेरो निकै भलो हुन्छ। वर्षा पनि नजिकिँदैछ। वर्षा भएको बेलामा यो भर्लोको पातको टपरीले मलाई राम्ररी छोप्दछ अनि यो बलियो पनि हुन्छ, पानी पनि सर्लक्कै तरिन्छ। त्यसपछि त म यो वर्षाको पानीबाट जोगिहाल्छु। अनि हेरौँला यो फुच्चे डल्लाहरूको कन्त बिजोग। जब पानीले चुटेर लेथ्नु बनाउँछ तब थाहा पाउँछन्। अनि यसरी पानीले लेथ्नु बनाएको माटो कुमालेले नलग्ने त कुरै भएन। अनि मुङ्ग्राले पिटी पिटी भाँडा बनाएपछि मलाई सम्झिन्छन्। यति सोचेर ऊ टपरीको नजिकै गएर भन्यो, ए टपरी, के गरिराखेका छौ? तिमी त सधैँ एक्लै एक्लै बस्छौ। यसरी एक्लै बस्नु जाति हुन्न नि, बरु तिमी र म मित लगाऊ। डल्लाका कुरा सुनेर टपरीले भन्यो, होइन, तिमी डल्ला म टपरी, मित चाहिँ किन लगाउनु? त्यसपछि माटोको डल्लाले भन्यो, यदि हामीले मित लगायौँ भने हामीले एकअर्काको रक्षा गर्न सक्छौँ अनि हामी एक्लै एक्लै पनि बस्नु पर्दैन। जब आकाशबाट पानी पर्छ त्यो बखतमा तिमी मलाई ढाकेर बस्नु अनि मलाई पानीले भिजाउन सक्दैन, मेरो रक्षा हुन्छ। जब चैत वैशाखमा हुरी बतास चल्दछ त्यति बेला म तिमीलाई थिचेर बस्छु अनि तिम्रो रक्षा हुन्छ। बुझ्यौ त कुरो? यदि हामीले मित लगायौँ भने हामी दुवैजनाको कल्याण हुन्छ। टपरीलाई पनि माटोको डल्लोले भनेको कुरा सबै राम्रै लाग्यो। अनि उसले मनमा नै सोच्यो, माघे झरी परुन्जेल त ठिकै हो, जेनतेन गरेर बाँचिएला, तर चैत वैशाखको हुरी भने साह्रै नमजाको हुन्छ। पोहोरको हुरीले कति पात पतिङ्गर उडाए, मलाई पनि त्यसै गरी उडाए भने के हविगत होला। यति सोचेर ऊ माटोको डल्लोसँग मित लगाउन सहमत भयो। त्यसपछि दुवैजना मिलेर दौरालीमा गए अनि एक एक बोतल रक्सी साटासाट गरेर मित लगाए। यसरी मित लगाउनुभन्दा पहिला टपरीले डल्लालाई ओ डल्ले भनेर बोलाउँथ्यो अनि डल्लोले पनि ओ टपरी भनेर बोलाउँथ्यो। तर अब यसरी मित लगाइसकेपछि भने उनीहरूले नाम काटेर बोलाउन छाडे अनि तर तिमीको साटो हजुर मिचु भन्न थाले। उनीहरू एकअर्कालाई जहाँ भेटे पनि नमस्ते गर्ने गर्थे अनि ज्यू हजुर भन्ने गर्थे। समय बित्दै जाँदा उनीहरू खुबै मिल्न थाले। एक दिन आकाशमा एकदमै कालो बादल लाग्यो। त्यति बेला टपरी माटोभन्दा निकै टाढा थियो। आकाशमा यस्तो कालो बादल देखिसकेपछि टपरी दौडिँदै आफ्नो मितभाटामा आयो र मितलाई छोपेर बचायो। अनि त्यसको केही दिनमा नै बडो जोडसँग हुरी चल्यो। भुमरीका साथ आएको हुरीले टपरीलाई उडाउन लागेको थियो। त्यति नै बेला माटोको डल्ला आएर उसको ज्यान जोगायो। यसरी एक अर्काको रक्षा गर्दै उनीहरू निकै खुसी साथ बसिरहेका थिए। यो देखेर वरिपरि रहेका अरू सबैजना निकै डाहा गर्थे। त्यतिकैमा एक दिन बारीमा रहेको एउटा छेस्कोले उनीहरूबीच फुट लगाउने विचार गर्यो। अनि टपरी एक्लै भएको बेलामा टपरी भएको ठाउँमा गएर त्यस छेस्कोले भन्यो, ओहो टपरी दाई नमस्ते, सन्चै हुनुहुन्छ? आजभोलि त तपाईँको लागि हामीसँग समय नै छैन, खालि मिज्यूसँग मात्र समय बिताउनुहुन्छ। हामी त पुर्खौँदेखिको इष्ट, जहाँ सिङ्का छेस्का त्यहाँ टपरी, अनि जहाँ टपरी त्यहाँ सिङ्का छेस्का, यसरी माया मार्नु त भएन नि। त्यसपछि टपरीले भन्यो, होइन सिन्के भाइ, माया नै मारेको त होइन हौ, अनि आज कताबाट बाटो बिरायो त? त्यसपछि सिन्केले भन्यो, खै दाइ, भनौँ भने अर्कालाई फुट पारेको जस्तो, नभनौँ भने हजुरलाई कसैले होच्याएर बोलेको यो मनले सहन सक्दैन, त्यही भएर बाध्य भएर भन्न आएको छु। छेस्कोको यस्तो कुरा सुनेर टपरी छस्कियो अनि भन्यो, होइन के भन्दैछौ भाइ, कसले होच्याएर बोलेर मलाई? नराम्रो नमान्नु होला है दाइ, तर तपाईँको मिज्यू मलाई खासै ठिक लाग्दैन। अस्ति चौतारामा मातेर हजुरको बारेमा नाना भाती कुरा भनिरहेको थियो, मैले त सुन्न सकिनँ। छेस्कोको कुरा सुनेर टपरी छक्क पर्यो अनि उसले फेरि भन्यो, होइन मिचुले त्यस्तो के भन्नुभयो र? त्यसपछि छेस्कोले थप्दै भन्यो, के हुनु दाइ, त्यही त हो नि, ऊ सधैँभरि तपाईँमाथि चढेर बस्छ रे, अनि ऊ भएन भने त तपाईँको सासै आउँदैन रे। यदि ऊ नभएको भएदेखि तपाईँको त अस्तित्व नै रहँदैन थियो रे। चौतारामा बसेर अरू पनि नाना भाँतीका कुरा भन्दै थियो। लौ दाई, मेरो त भन्ने कर्तव्य भनिदिए, बाँकी तपाईँको विचार। यति भनेर छेस्को त्यहाँबाट बाटो लाग्यो। उता टपरीलाई भने साह्रै चित्त दुख्यो अनि मन खिन्न बनाएर कुनै दिन सोधौँला भनेर बस्यो। यसरी त्यहाँबाट हिँडेको छेस्कले केही समयमा नै डल्लोलाई भेटायो अनि माटोको डल्लोलाई नमस्कार गर्दै भन्न थाल्यो, ओहो डल्ला दाई नमस्कार, सन्चै हुनुहुन्छ? माटोको डल्लाले पनि नमस्कार फर्काउँदै भन्यो, ओहो नमस्ते भाइ नमस्ते, के छ सन्चै छौ छेस्को भाइ? आज त तिम्रो चालढालै बेग्लै छ त बा, हिजो अस्ति जस्तो त पक्कै देखिँदैनौ। त्यसपछि छेस्कोले भन्यो, के गर्नु डल्ला दाई, आफू त परे तपाईँको प्यारो भाइ, अब कसैले तपाईँको कुरा काट्यो भने मनै चसक्क भएर आउँछ। छेस्काका कुरा सुनेर डल्लोले भन्यो, होइन के भन्छ यो छेस्को भाइ, कसले मेरा कुरा काट्यो? त्यही मकैका दाना जस्ता डल्ला फुच्चेहरूले त होला नि, होइन? आहा छोडिदेऊ तिनीहरूका कुरा। त्यसपछि छेस्कोले भन्यो, अब उनीहरूले कुरा गरेको भए त मैले हजुरलाई किन भन्थेँ र दाई? कुरो के भने, तर तपाईँकै मितबाट तपाईँको बारेमा नाना भाँतीका कुरा सुन्दा मनै चसक्क भयो, त्यही भएर भनेको। अनि छेस्कोले थप्दै भन्यो, हेर्नुहोस् न दाई, म बाटोमा जाँदै थिएँ, चौतारीमा पुग्न लाग्दाखेरि टपरी देखेँ, अनि जे भए नि आफ्नो पिता पुर्खादेखिको इष्ट, गएर के छ भनेर सोध्नु पर्यो भन्दा त हजुरको बारेमा नाना भाँती कुरा गरिरहेको रहेछ। ऊ नभएको भएदेखि तपाईँलाई त उहिले कुमारीले चुटेर भाँडा बनाइसक्थ्यो रे। अरू पनि के के हो के के हो, म त सुन्न नसकेर फनक्कन फर्केर आएँ। छेस्को यस्तो कुरा सुनेर डल्लोलाई पनि साह्रै रिस उठ्यो, तर माटाका डल्लाले केही भनेन अनि त्यहाँबाट चुपचाप आफ्नो बाटो लाग्यो। उता छेस्को भने दुवैतिर आगो लाउन सकेकोमा मक्ख परेर बसिरहेको थियो। त्यसको केही दिनमा नै डल्ला र टपरी भेट भयो, तर उनीहरू सदा जस्तै प्रसन्न थिएनन्। त्यसैले दुवैले एकअर्कालाई नमस्ते समेत पनि गरेनन् अनि दुवैको मनमा शङ्का उब्जियो। अर्को दिन फेरि उनीहरूको जम्का भेट भयो, तर दुवैजनाले कुरा गरेर आफ्नो शङ्कालाई मेट्ने प्रयत्न भने गरेनन्। त्यतिकैमा माटोको डल्लाले रिसाएर आफ्नो मितेरी तोड्दै टपरीलाई भन्यो, ओइ टपरी, तँ त आजकल निकै ठुलो हुँदैछस् रे, मेरो बारेमा नाना भाँतीका कुरा गर्दै हिँड्छस् रे। डल्लाको कुरा सुनेर टपरीलाई पनि साह्रै रिस उठ्यो। छेस्कोले टपरीको मनमा पहिले नै आगो लगाएको थियो, जुन डल्लाको कुरा सुनेर झन् दन्किन लाग्यो। अनि उसले पनि पाखुरो सुर्काउँदै भन्न थाल्यो, होइन तँ जस्तो माटोको डल्लोले के गर्छस्? मैले गर्दा नै अहिलेसम्म तँ जोगिएको छस्, होइन भने उहिले भाँडा बनिसक्तिस्। त्यसपछि उनीहरूबीच बडो ठुलो झगडा भयो अनि उनीहरूले एकअर्काको मुख पनि हेरेनन्। त्यतिकैमा एक दिन ठुलो बर्सातका साथ आँधी हुरी आयो। बर्सातको पानीले डल्लालाई भिजाएर निथ्रुक्क बनायो अनि आँधीले पनि टपरीलाई उडाएर हिलोमा लछार पछार गरेर हेर्नै नहुने बनायो। जब पानी थामियो, कुमाले त्यही बाटो हिँडिरहेको थियो अनि भाँडा बनाउनलाई उपयुक्त माटोको डल्ला देखेर त्यही हिलाम्मे भएको टपरीमा उठाएर लिएर गयो। अनि कुमालेले माटोको डल्लालाई मुङ्ग्राले पिटी पिटी हाँडी र गाग्री बनायो। उता छेस्को भने थोत्रे भएको टपरी र माटो भएको माटोको डल्लालाई गिज्याउँदै भनिरहेको थियो, अर्काको कुरा सुनेर मित्रता तोड्नेको यही हविगत हुन्छ। कस्तो लाग्यो त हजुरहरूलाई आजको कथा? कृपया कमेन्टमा मेन्सन गर्नुहोला। यदि कथा मन पर्यो भने लाइक र सेयर पनि गरिदिनुहोला र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला। हस् त, यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। नमस्ते।